जन्मदिनको धेरै धेरै शुभकामना हैन। मलाई त थाहै छैन
बेइज्जत गर्थे।
Thank. मलाई त अब मान्छे आउने नभएको भए त पिर्दैन, मान्छे आउने पनि छन्। अनि मलाई बर्थडे गिफ्ट दिएनन् भने त अनि मलाई जिन्दगीमा मेरा दिदी बहिनी आफन्तले बर्थडे गिफ्ट दिएन भने ठोक्छु पो त नि म त बेइज्जत। अब अर्कोले हालेको छ नि, यो यहाँ हालेको छैन भनेर हाल्छु म त बेइज्जत गर्छु।
हो र।
गाह्रो छ। आज कति तारिक हो? 15 हो बाउ, भोलिसम्म त फुलफिल गर्न पर्ला जस्तो छ।
बर्थडे गिफ्ट त मेरो यो हो भनेर नथाहा पाइकन बर्थडे गिफ्ट कसले पठाउँदो रहेछ हेरौँ न ल। ल है त।
अब के अरे कसरी पठाउने चाहिँ,
ऊ आमाले दाँत देखाइसके। आमा तिमीले दाँत देखायौ बाबै।
पठाउने कसरी भन त?
त्यो त आमाले अरू नै केही त्यो देखाउने चिजमा आमाले देखाउनु भयो त न, अरू पनि बर्थडे गिफ्ट नथाहा पाइकन छ के थाहा?
म को नम्बर दिएँ भगवान यार।
पठाउने चाहिँ कसरी बर्थडे गिफ्ट भनेको यो हेर्न ओ बाउलाई कसरी पठाउने,
तिमीले पनि पठाउने
कसरी पठाउने, त्यही त पठाउने चाहिँ कसरी
ओ यो देउता खान्छ कि?
पठाउने भन न, बर्थडे गिफ्ट आउने 2 दिन छन् आइहाल्छ नि।
अनलाइन अर्डर गर्दै गरे क्या कान्छी,
अनि अनलाइन गर न, भोलि आइपुग्छ।
हो? हो
हो।
गाह्रो छ। एउटा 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 यसले भनिछे त्यही किनेर पठाइदिन्छु, पैसा नहाल भनिदिन्छु, त्यही हो।
डोना म दिदीको फोन आयो, एकैछिन बोलेर आउँछु ल।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ल ल
कस्तो हुन्छ त केटी?
डोनाले नै अनलाइन गरिदिन्छ जस्तो छ।
अब हेर्नु पर्ने हुन्छ हैन।
लु त्यसो भए अब झन् मेन फर्स्टमा अब बर्थडे गिफ्ट जिन्दगीमा
डोरै पर्ने भयो।
अब आजको भोलि तर कहाँबाट गर्नु भन् त?
बिचरा जिन्दगीमा
के चाहिँ अनि के चाहिँ गर्नु फेरि, कहाँबाट कसलाई गर्नु?
आज भोलि होइन क्या, 19 तारिकसम्म
अनलाइन त गर्नु, अनलाइन गरेर त्यो कतारमै आइपुग्छ त भन्नु खोजेको।
नेपालमा अनलाइन गर्ने, अनि हातमा पठाउने, ऊ दिपा दिदीको हातमा पठाउने, दिपा दिदीले भोलि पर्सि यहाँ मान्छे आउने छन् त्यहाँ पठाइदिइहाल्छ नि अनलाइन गरेपछि।
दसैँ आउँछ।
यो मान्छेलाई रिसिभ गरिदिने भने त्यो गिफ्ट दिने भनेपछि जहाँबाट नि मिल्छ।
ए ठिकै छ।
अब नभनी पनि आउने भयो हौ।
ओए बिनाको सानी, मैले भनेको कुरा सिरियस नलिएको हो, म बोल्दिनँ है साना।
देऊ जिन्दगीमा टिकटकमा चिनेकोबाट नि गिफ्ट आउने भयो, डोनालेमा गिफ्ट दिन्छ भनेपछि सिधैहाल्यो नि अब।
म तिमीहरूले नदिने भयो भनेर यसले यति धेरै पिर परिरहेको।
तिमीहरूले नदिने भयो।
त्यस्तो होइन, फेरि फेरि मलाई भने जस्तो समय मिलेन अनि भयो आएन भने फेरि आएन भन्दा फेरि नउफ्रिने टिकटकमा आएर।
ओ डोना कसम मलाई जिन्दगीमा अहिलेसम्म बर्थडे गिफ्ट कसैले देखेन, मेरो आमाले फर्स्ट टाइम दिन लाग्नु भएको छ। अनि यहाँ दिदीहरूले चाहिँ के गर्दा रहेछन् त, अब हेर्नु पर्यो, सब हेरेर खोलेर भिडियो बनाउने तरिका वातावरण के रहेछ त्यो गर्ने हो नि त। अनि
मलाई त कस्तो गालामा हात लाउन मन लाग्यो।
अनि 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 टिकटकमा अनि म तिमीले भन्यौ कहिले बर्थडे भन्यौ, अनि बर्थडे गिफ्ट कसरी पठाउने भन्यौ, अनि यसो सोचेँ नि त,
होइन मैले नि वास्तवमा म त्यस्तरी गिफ्टहरू पठाइराख्ने मान्छे होइन कि, तै पनि अब हेर्नुपर्ने हुन्छ।
म चाहिँ एउटा सुयो र धागो पठाइदिन्छु बेला बेलामा मुख सिलाउन। होइन हौ कल्प वृक्ष सर, होइन हौ कल्प वृक्ष सर, एकाउन्ट त खाली छ, यसले त बेइज्जत गर्ने भई पठाउनै पर्ने भयो।
को जानुभयो? बाउ जानुभएछ।
हेर्नु पर्ने भनेपछि त्यही ढुक्क आउँछ, मलाई थाहा भइसक्यो। देऊ दिपा दिदी
ओइ आजको भोलि मलाई यहाँ अब यसले मारे।
त्यस्तो आज भोलि 19 तारिक 15 तारिक भइछ, 19 तारिक हो मान्छे आउने।
ए 19 तारिक हो। ए त्यसो भए त अब केही पनि थाहा हुँदैन होइन, अब हामीलाई त केही थाहा हुँदैन।
गाह्रो छ बाबु।
अब दिपा दिज्यूहरूले नै उयो गरेर लगाइदिँदा पनि भइगयो नि
त्यही एउटा एउटा ट्याक ट्याक भनिसक्यो अरे, त्यही ट्याक ट्याक पठाइदिनु, पैसा नहाल्दै भन्ने हो क्या।
मलाई। ट्याक ट्याक भनेको चाहिँ के हो?
अहिले यहाँ भन्छ मार्थ्यो मलाई। नेपाल हुँदा नि मम्मी ए साउले दिनुहुन्छ।
मैले त मेरो त बर्थडे, मलाई नि बर्थडेमा गिफ्ट कसैले दिएको छैन हौ भन्दा यसपालि अस्तिको लास्टको इयरको मेरो बर्थडेमा चाहिँ होइन दिपा दिज्यू, मेरो फर्स्ट अनुभव, मैले एकैचोटि दुईटा केक काटेको के, मेरो फर्स्ट अनुभव हो त्यो चाहिँ।
मलाई पनि यस्तो, मलाई त भिनाजुले अब ना बहिनीले भाइले केक काटिदिने छुट्टै कुरा, भाइ बहिनीले दिने, बाहिरबाट त्यो हुन्छ नि गिफ्ट आयो भन्ने कुरा पठाउँछु भनेर यतिजनाले म्यासेज गर्नुहुन्छ।
हजुर
दुबईको बहिनीहरूले कति लगेज प्याक छ प्लिज दिदी भन्छन् होइन।
हजुर,
मलाई कसैको गिफ्ट लिन किन डर लाग्छ भने नानी, भोलिका दिनमा मा कसम फल्नेलाई मैले यसो देखेँ भनेर टिकटकमा ठोक्यो भने त्यो जस्तो ठुलो बेइज्जती के हुन्न।
त्यस्तो चाहिँ विचार गर्नुपर्छ कि बेर पनि हुन्न।
तोब्बा तोब्बा डर लाग्छ।
के अब ऊ तोरी बाबाले रिसले भने होइन, देविकाले फेरि बोलक हान्छ अरे। के कुरा? म त धागो पठाइदिन्छु बेला बेला मुख सिलाउनु, त्यो पनि हुन्छ।
सियो पठाइदिनुहुन्छ अरे। गिफ्टै हो त्यो नि, मान्छे विचार गर्नु अब सियो धागो चाहिँ
गिफ्ट हो, सियो धागो झन् यहाँ, सियो धागो झन् यहाँ इम्पोर्टेन्ट हो, यहाँ झन् चाहिन्छ।
टोक्छन् है, टोक्छन् हो, त्यही भएर बाबै पर्दैन। अनि नानी मलाई टिकटक
ठोक्दैन यो जति बेला पाए त्यति बेला अलिक एकचोटि राम्रो चिनिसकेको मान्छेलाई ठोक्दैन। अथवा त्यो अब जस्तै लेख्यो भने त ठोक्न बेर पनि लाउँदैन। अब जस्तै मैले गएर यसको लाइफमा यो बसिरहेको छ, कराउँदै बसेको छ भने मैले गएर गाली गरेँ भने दुई तिनचोटि हेरेरै बस्छ, अनि लास्टमा फेरि त पनि कम्तीको हो र दिन थाल्छ नि, कम्तीको छ र।
ओइ दिपा दिदी
मलाई के भन्छ अरे, मैले चाहिँ एकदम डिमान्ड गरेर लिने भनेको मोहिनी बहिनीसित हो। डिमान्ड मलाई चाहियो।
हजुर।
मैले सिधै हो नि, यो ठाउँमा मैले कपडा अर्डर गरेछु, क्युआरको स्क्यान यति पैसा यति छ, हालिदिन पर्यो, फेरि तुरुन्तै हालिदिन्छ भाइ, पाप बोल्न हुन्न भनेको कति सेकेन्डमा हालिदिएको हुन्छ।
यस्तो
राइट, मसँग त त्यस्तो त्यो उनी नभएर लास्ट झ्याउ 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 भएछ हौ।
म यहाँ सुन न, त्यही त मलाई
मलाई त के भन्छ मोबाइल ब्याङ्किङ बनाउनु पर्ने थिएछ।
मैले डिमान्ड
यहाँ सुन न, जिन्दगीमा मलाई आएको छैन क्या, मेरो आमाले किने मेरो आमाले किने।
कति पतर पतर गरिस् के, कति गरिस् यहाँ, धेरै ल्याङ ल्याङ नगर।
हो त नि, मलाई बर्थडे गिफ्ट अब मेरा दुईटा दिदी छन् नेपालमा, अनि आमा के आउँदो रहेछ?
के आउँछ?
तँलाई ऊ के भन्छ दुई पोका सुन्तले चक्लेट।
खोइ के के आउँछ दुईटा आमा दाइले चिया ल्याउनु भयो।
1 रुपियाँको चावडा आउँछ नि नानी हामी पढ्दाखेरि।
दुई पोका सुन्तले चक्लेट पहिलाको याद दिलाउने।
बस्नुहुन्छ।
त्यही हो,
देख्यो हामीलाई त घरभेटी दाइले चिया पनि ल्याएर दिनुहुन्छ है।
ए
आनन्दै रहेछ बाबै। वही म यसरी दाँत देखाएर बस्यो भने मेरो बुढोले मलाई सम्बन्ध विच्छेद हुन्छ के अरे, भात पकाउनु पर्यो, आफ्नै सम्बन्ध धरा पर्ला।
सम्झनु जान्छ।
राइट बाबै, अब म नि जान्छु। सबैजना आज मजाले गफ गर्यो। दिपा दिज्यू, अहिले म तपाईँलाई मेसेज गर्छु ल।
हस् सानो, ल ल
देविका, म नि गएको। दिज्यू ल, हाम्रो सर
ल, यतिजना
ल है डोना, ओ दिपा
अभिन्यु सर।
कतिजना
दिदी डोना बर्थडे गिफ्ट समाइराख है।
धेरै बाउलाई
हो के समाइराख है, नभन, लेख नभन।
जतिजना यो टिकटक ब्रडमा मेरो बहिनीको ब्रडमा आउनुभयो, मिठा तिता मिठा कुरा भयो होलान्, सबैजनालाई धन्यवाद। यति बेलसम्म हाम्रो यो बसाइलाई सुनेर साथ दिनुहुने सम्पूर्णलाई नमन भन्दै यो बसाइबाट म बिदा हुन्छु।
यहाँ सुन न, तिमी चाहिँ कुरा नघुमाउ।
यो देविकाको गिफ्ट भन्ने कुरो पछि आउँछ।
त्यहाँ नाम लेख्ने, त्यहाँ डोनाको छुट्टै डाँठो हो नि, डोना भनेर नाम लेख्ने, पछि यहाँ सरप्राइज भिडियो भनेर त थाहा भाइ।
यो यसो गर्छ,
यसले मार्यो। ल म लागे, म नि लागे। ल अभिन्यु सर है, सबैजना दिज्यू ल, देविका ल, सबैजना बाई बाई है।
फेरि माफी चाहन्छु।
जतिजना कमेन्टमा हुनुहुन्छ दिदी बहिनीहरू,
अभिन्यु सरले अब लेख्नु भने म ब्लक हानिदिन्छु। ल नमस्कार।
ल बाई।